श्याम सुन्दर भगवानको। अब राजा परीक्षितलाई श्री शुकदेव स्वामीले यिनै भागवत कथाको बारेमा बताउँदै जानुभयो। एक दिनका कुरा हो, अब अत्यन्त मिठो दिव्य कथा आएको छ। यही बीचमा गएर एक दिनका कुरा हो, भगवान बलिका 100 भाइ छोरा थिए। अब बलिका 100 भाइ छोरा मध्येमा जेठो छोराको नाम बाणासुर भन्ने थियो। बाणासुर भगवान शिवका भक्ति गर्ने, भगवान शिवजी भोले बाबाको उपासना गर्नेवाला भगवान शिवजीका भक्त बाणासुर। अब एक दिन बाणासुरबाट अहिले तिनै अहिलेको लागि भगवान शिवशङ्कर भोले बाबाबाट बाणासुरलाई अहिलेको लागिमा 1000 हात प्राप्ति भइगयो। युद्धमा सबैलाई जित्नको लागि, वीर प्रभावशाली पुरुषार्थ बन्नको लागि भगवानबाट बाणासुरलाई 1000 हात प्राप्ति भइगयो। अनि त्यही बेलामा अब अहिलेको लागिमा बाणासुरलाई युद्ध गर्न मन लाग्नु, मलाई युद्ध गर्न मन लागेको छ। भगवान शिवजीबाट वरदान पाएर वीर प्रभावशाली शक्तिशाली बन्यो। अनि मलाई युद्ध गर्न मन लागेको छ, युद्ध गर्ने पुरुष चाहियो भनेर खोजी हिँडेको छ। अब पछि कतै गए पनि युद्ध गर्ने आफू समान कोही पनि फेला पारेन। अनि भगवान शिवशङ्कर भोले बाबासँग भने, हे भोले बाबा, मैले युद्ध गर्ने कोही पाइनँ, म त अब हजुरसँगै युद्ध गर्ने हो। भगवान शिवसँग युद्ध गर्न खोज्नु। भगवान शिवजीले दिएको वरदान अब भगवान शिवजीलाई नै सदुपयोग गर्न लाग्यो। भगवान शिवजीले भन्नुभयो, तँसँग म युद्ध गर्दिनँ। अब युद्ध गर्नको लागि म समानको, म जस्तै कुनै योद्धासँग तेरो युद्ध हुनेछ। भगवान शिवजीले बाणासुरलाई त्यही भनिदिनु भयो। अब एक दिनका कुरा हो, बाणासुर आफूलाई युद्ध गर्ने वीर प्रभावशाली व्यक्तिको खोजी गर्दै थियो। बाणासुरकी छोरी उषा भन्ने थिइन्। अब बाणासुरकी छोरी उषा, हे पिताजी म बिहे गर्दिनँ भनेर बसेकी। पिताजीले भने छोरी बिहे विवाह गर भन्दा छोरी बिहे गर्ने नमान्ने। होइन पिताजी, म विवाह गर्दिनँ, आज मलाई विवाह गर्दा छोरा मान्छेको सङ्गत गर्न हुँदैन, मलाई छोरा मान्छेको वरिपरि जानै हुँदैन, म बिहे गर्दिनँ, मलाई इच्छै छैन, मलाई छोरा मान्छेको अनुहारै हेर्नै हुँदैन, मलाई के गरौँ कसो गरौँ कहाँ जाउँ कहाँ जाउँ हुन्छ, बरु एक्लै बस्यो भने मलाई आनन्द हुन्छ। पिताजीले ठिकै छ छोरी, त्यसो भए तिम्रो जे इच्छा छ तिमी त्यही गर। अब बिहे गर्दिन भनेर बसेकी छोरी जब बाबाले छोरीलाई बस्नको लागि जहाँ बस्नेको व्यवस्थापन मिलाइदिए, अब छोरी एक दिन राति सुतेको बेलामा यस्तो राम्रो सपना देखेछिन्। म विवाह नै गर्दिनँ भनेर बसेकी छोरीले अब सपना देखेछिन् राति। सपनामा एउटा सुन्दर पुरुष युवक आएको हो, सुन्दर आफूलाई सुहाउँदो अत्यन्त राम्रो झलझल बलेको युवक आएर सँगै बसेको, राति सपनामा सँगै सुतेको, सँगै खाएको, सँगै माया गरेको, त्यो रातैभरि सपना देखिन्। बिहे गर्दिन भनेर बसेकी छोरीले यस्तो दिव्य सपना देखिछ। एउटा सुन्दर युवकलाई माया गरिरहेको, सँगै बसे, सँगै डुलिया, सँगै खाएको, माया पिरतीका संवाद पनि सबै भएको हो। अब हतार हतार सपनाबाट बिउजिन् अनि यसो छाम्छिन्, कहाँ गए त युवक भनेर छामेको छैन, एक्लै भगवान, सपना देखे सत्य होइन। अब उनलाई त्यो सपना देखेपछि बिहे गर्न मन लागेछ।
हे भगवान, यस्तो रमाइलो हुँदो रहेछ, म त बिहे गर्दिनँ भनेर बसेको। अब मलाई यो सपनामा आएर सँगै माया गर्नेवाला पुरुष को होला? यो युवक मलाई जसरी भए पनि चाहियो। अनि त्यही बेलामा त्यहाँका बाणासुरका मन्त्रीको नाम कुष्माण्डा भन्ने थियो। अब त्यो मन्त्रीको कुष्माण्डाको छोरीको नाम चित्रलेखा। अनि चित्रलेखा भनेको उषाको साथी। अब उषाले चित्रलेखालाई बोलाइन्, हे चित्रलेखा तिमी यहाँ आऊ त, यता आऊ त, आज मैले राति यस्तो सपना देखेँ, तिमी चित्र बनाउन सिपालु छौ, लौ न लौ, मैले राति सपनामा देखेको केटालाई यहाँ ल्याइदिनु पर्यो, त्यो केटा मलाई चिनाइदिनु पर्यो, मलाई त्यो केटा नभई भएको छैन, बिहे गर्दिनँ भनेर बसेको त्यो केटा बिना म बाँच्नै नसक्ने भएँ, यस्तो सपना देखेँ। अब चित्रलेखाले सबैभन्दा पहिला चित्र बनाउँदै गई, यो हो त भन्दा होइन। अनि यसो कस्तो छ अनुहार भन्दा, मैले राति सपनामा देखेका युवकको यस्तो यस्तो खालको छ भने उनले एउटा सङ्केत गरिन्। त्यो सङ्केतको आधारमा चित्र बनाउँदै गएको। पहिला गन्धर्वको चित्र, देवताको चित्र बनाइन्, यो पनि होइन। गन्धर्वको चित्र बनाए, यो पनि होइन। सिद्ध, चारण, पन्नाग, दैत्य, विद्राध, पक्षी, मानिसको चित्र बनाउँदा यो पनि होइन। मिल्न मिल्न आँटिएछ, मिलिसकेको छैन। अलिअलि राम्रो हो र राति सपनामा आउने यस्तो चाहिँ होइन, हुन हुन लाग्यो। अब नजिक नजिक पुगिन् चित्रलेखा। वसुदेवको चित्र बनाउँदा होइन, बलरामजीको चित्र बनाउँदा होइन, भगवान कृष्णको चित्र बनाउँदा पनि होइन, मिल्न मिल्न आँट्यो। अलिकति नाक मिलेन भन्छन् कहिले, अलिकति मुख मिलेन भन्छन् कहिले, कपाल भएन भन्छन् कहिले। अब भगवान कृष्णका पुत्र प्रद्युम्नको चित्र बनाउँदा भगवान मिल्न मिल्न आँट्यो, अलिकति थोरै बाँकी छ। भगवान कृष्णका पुत्र प्रद्युम्नको चित्र बनाउँदा अब चाहिँ मिल्न लागेछ। चित्रलेखाले बनाउँदै गइन्। अन्तिममा अब तिनै अनिरुद्धको चित्र बनाएर देखाउँ, यो हो त भन्दा मेरो भगवान यही हो। ल ठ्याक्कै मिल्यो। मलाई राति सपनामा आएर माया गर्ने, बिहे गर्दिन भनेर बसेकी मलाई पनि बिहे गरौँ गरौँ लाग्ने बनाउने यही पुरुष हो, मलाई जसरी पनि ल्याइदिनु पर्यो। लौ त कहाँ छन्, अहिले भर्खर ल्याइदिनु पर्यो। अब चित्रलेखाले विचार गरे। अनि त्यसपछिबाट अब तिनै साथ र सहयोगबाट अहिलेको लागिमा अनिरुद्धलाई सुतिरहेको ठाउँमा पलङै उठाएर ल्याउने काम गरे। ल प्रभु हामीलाई लिएर आयौँ। अब लगेर उषालाई जिम्मा लगाइदिए। अनि उषा अब ढोका लगाइन्, आनन्दले त्यही युवकसँग रमाइलो गर्दै बस्न लागिन्। अनिरुद्ध आश्चर्यचकित परे, ओहो म कहाँबाट यहाँ आएँ? जब अनिरुद्ध निन्द्राबाट बिउजे आश्चर्यचकित परे, म कसरी यहाँ आएँ भन्दा उषाले भनिन्, हे भगवान यसो यसो भयो, यो यो कारणले तपाईँलाई मैले झिकाएको, तपाईँलाई झिकाएकै मैले हो। अब तपाईँ मेरो साथमा मलाई छोडेर जानै मिल्दैन। त्यसपछिबाट भोलिपल्ट बिहान उज्यालो भयो। अब बाणासुरले मेरी छोरी सधैँ छिटो उठ्ने, सधैँ छिटो उठेर घरको कामधन्दा गर्ने, मेरी छोरी आज किन उठिन? घाम लागिसक्यो छोरी उठ्दैन, छोरी कतै बिरामीको भयो कि भनेर बाबाले यसो गएर झ्यालबाट हेरेको भगवान भित्र रामछाया भइरहेछ, तँलाई कहीँ नभए कि भन्ने बेलामा मलाई बिहे गर्दिनँ भनेर बस्ने, राति राति घरमा केटा ल्याएर राख्ने भनिकन बाणासुरलाई रिस उठ्यो र अब तिनै अनिरुद्धलाई यसलाई मारिदिन्छु भनिकन युद्ध गर्नुको लागि जाइ लाग्नु भागवत भगवानको। अब छोरीले कति गरेर सम्झाउँदा पनि बाणासुरले मान्दै मानेन, मानेन यसरी। अब अहिलेको लागि बाणासुरले अनिरुद्धलाई नागपासले बान्ने काम गरे। भगवान कृष्णले यो कुरा थाहा पाउनुभयो। भगवान कृष्णको कानमा यो कुरा पुग्यो। अब अनिरुद्धलाई दुःख परेको छ अरे भन्ने भगवानले सुन्नुभयो, थाहा पाउनुभयो। अनि भगवान कृष्ण अब जाने विचार गर्नुभयो युद्धको लागि। भगवान कृष्णले आफू पनि जानुभयो, बलरामजीलाई पनि साथमा लानुभयो। प्रद्युम्न, सात्यकी, गदा, साम्ब, चारण, नन्द, उपनन्द, भद्र आदि 12 अक्षौहिणी सेनासहित अहिलेको लागि शोणितपुरमा जानुभयो। भगवान कृष्ण शोणितपुर, जहाँ बाणासुरको राज्य, जहाँ बाणासुर भएको ठाउँमा शोणितपुरमा जानुभयो। अब बाणासुरले पनि भगवान कृष्ण युद्ध गर्न आउँदैछन् भन्ने कुरो चाल पाएर 12 अक्षौहिणी सेना तयारी बनाएका थिए उतापट्टि पनि। अब भगवान कृष्णका सेना अनि बाणासुरका सेनाबीच युद्ध हुनु, यस्तो युद्ध भयो जुन युद्ध कसैले रोक्न नसक्ने युद्ध हुन लाग्यो। अब त्यही बेलामा बाणासुरकी आमाको नाम कोटरा भन्ने थियो। युद्ध भइरहेको बेलामा बाणासुरकी आमा कोटरा अहिले त्यो युद्ध भइरहेको बेलामा अगाडि निर्वस्त्र भएर गइन्। युद्धमा केही विघ्न बाधा पर्न गयो। युद्ध भइरहेको बेलामा कोही निर्वस्त्र गयो भने त्यहाँ केही न केही विघ्न बाधा अवश्य आउँछ। सबैको ध्यान त्यतैतिर केन्द्रित हुन्छ। त्यो युद्धलाई विफल पार्न खोजिन्। अब भगवान कृष्णले बाणासुरका सबै कुरा बुझिकन दुईवटा हात मात्रै राखेर सबै हात काटिदिनु भयो। अब युद्ध गर्नै नसक्ने अवस्थामा पुग्न लाग्यो। 1000 हातमा दुईवटा हात राखेर सबै काटिदियो। अन्तिममा अहिलेको लागि यसरी उषा सहित अनिरुद्धलाई साथमा लिएर मेरो भगवान कृष्ण द्वारिका धाममा फर्केर आउनुभयो। त्यो युद्ध जितेर युद्धमा विजय हासिल प्राप्ति गरेर मेरो भगवान कृष्ण अहिलेको लागि सबैलाई सान्त्वना दिइकन द्वारका धाममा आउनुभयो। द्वारका धाममा आएर विधिसँग ढङ्गबाट विवाहबारी सम्पन्न भयो।